मिनट जति, 2 मिनट जति मैले यहाँहरूको समय मागेँ, 2 मिनट जति है, 2 मिनट जति।
लीला।
ल, 2 मिनट जति नबोलौँ है, चकमन नै बसौँ, ल चकमन नै बसौँ। 2 मिनट जति एकअर्कासँग नबोल्नु होला है। हार्दिक धन्यवाद सबैजना सहभागी श्रमदाता दाजुभाइ दिदीबहिनीहरू। हाम्रो यो श्रम स्थलमा हामी आज पनि उपस्थित छौँ र आज पनि हामी चाहिँ नि यहाँ माथितिर त्यो हाम्रो कोका खोलाको पानी लिएको पाइप छ, त्यत्तिकै यसरी लडाएर लिएको छौँ। प्रत्येक हिउँदमा सुक्खा याममा चैत वैशाखमा चाहिँ डढेलो लाग्ने गर्छ, जङ्गलैभरि डढेलो लाग्ने गर्छ। यो साल मात्रै, यो साल अस्ति गएको साल मात्रै 16 लाख जतिको पाइप डढेर नष्ट भयो होइन। त्यसो भएको कारणले यसपालि त्यस्तो नहोस् भनेर त्यो पनि कति हामीले कोसिस गर्दा गर्दा त्यति बचाएको। पुरै फायर लेन बनायौँ। यहाँनिर पाइप छ, तलतिर 10 फिट 15 फिट, माथितिर 15 फिट, पत्थर सोर्दा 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 हैरानै भइयो। त्यस्तो नहोस् भनेर चाहिँ अब यसपालि चाहिँ हामीले खनेर अन्डरग्राउन्ड गर्ने
केही गर्दैन।
काम सुरु गरेका छौँ।
मेरो लान जिन्दगी हो गयो।
यो यतिखेरै खन्ने हो, अहिले चिसो छ, खन्न सजिलो हुन्छ। पछि चाहिँ त्यो सिमेन्ट जाम भएको जस्तो हुँदो रहेछ, खनिँदैन, छिट्टै माटोमा टिङ टिङ गर्छ होइन, हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी त्यो गर्नको लागि जान्छौँ र यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी लगभग 2 बजीसम्म काम गर्छौँ त्यहाँ माथि होइन। ढिलो भइसक्यो अघि, त्यो अब के गर्ने, ग्रिन टीमा पनि होइन, यसो अब देखा पर्नै पर्यो, अब बोल्नै पर्यो, गानठाङ गुन्ठुङ गर्दा ढिलो भयो। 6:30 को उर्दी थियो, अब यतिखेर भइसक्यो, हामी अझै रेडी भइसकेका छौँ। राम्रो बुझौँ ल, हामी जहाँ जाँदैछौँ त्यो जङ्गल हो। त्यसले गर्दाखेरि वनमा हामी एक्लै चाहिँ पर छोडिँदैनौँ होइन, साथी साथीसँग नै हिँड्छौँ। खन्नुपर्ने काम हुन्छ, हामीसँग झम्पल छ, गैँती छ होइन, बेल्चा छ, यी 3 प्रकारका हाम्रो चाहिँ नि औजारहरू छन्। अगाडि अगाडि बढ्ने केही अगुवा श्रमदाताहरूले चाहिँ त्यो अलिअलि सेउलाहरू यसो छ भने त्यसलाई चाहिँ अलिकति पन्छाउँदै अगाडि बढ्नुहुन्छ। र हामीले ध्यान दिउँ है, हामीले चाहिँ नि त्यहाँ माथि गएर सकेको काम गर्छौँ, नसकेको कसैले कर लगाउँदैन। कोही शारीरिक रूपमा निकै बलियो पनि छ होला, कोही अलिकति कमजोर पनि छ होला, कोही कहिले नआएको पहिलोचोटि पनि होला होइन, बानी छैन होला। जे होस् हामी सबैजना मिलेर काम गर्नुपर्छ यो देशको लागि भन्ने हाम्रो चेतना हो। हामी माथितिर जाँदाखेरि सबैजनाले एक एकवटा औजार लान्छौँ, जुन औजार लान्छौँ त्यही औजार लिएर आउँछौँ है। मेरो औजार तैँले बोक्दे भनेर साथीलाई दिने अथवा साथीले जङ्गलमा छोड्ने काम नहोस्। प्रत्येक हप्ता हाम्रो केही न केही औजारहरू हराइरहेको हुन्छ, कि त जम्पल हराएको हुन्छ, कि त गैँती हराएको हुन्छ होइन। त्यस्तो नहोस्। यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले लगेको औजार ज्यान जाला औजार छोड्दिनँ भनेर त्यो पक्रेर सिपाहीले बन्दुक छोडे जस्तो, ए पक्रे जस्तो होइन है। यो हाम्रो लडाइँ नै हो, गरिबी विरुद्धको लडाइँ है, अभाव विरुद्धको लडाइँ। त्यो लडाइँ हामी सबै मिलेर चाहिँ नि लड्दैछौँ। यो लडाइँमा रगत बग्दैन, पसिना बग्छ, दिनभरि पसिना बग्छ। अब दिनभरि पसिना बगिसकेपछि फेरि रिप्लेस गर्नको लागि पानी पनि त खानु पर्यो होला। यो पानी पनि अलिक दह्रो दह्रो म जस्तो भनेर भन्नु नमिलेको श्रमदाताहरूले पानी पनि कार्टुनमा यसो चाहिँ बोकेर जानुपर्छ माथि, किनभने माथि अब जङ्गलमा पानी छैन होइन, त्यो चिज छ। त्यसले गर्दाखेरि अत्याधिक पसिना बग्छ आज, अत्याधिक पानी पिउनुपर्छ। त्यसले गर्दा पानी पनि लान्छौँ, औजार पनि लान्छौँ। यसरी हामी माथि जान्छौँ। गइसकेपछि माथि खन्छौँ, खनेको माटो सबै उँधो झार्छौँ, किनभने अहिले पुर्दैनौँ, अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यस पछाडि मात्रै पुर्ने हो। त्यसले गर्दा अहिले खन्छौँ होइन, अनि उँधो माटो फाल्छौँ। कसरी खन्छौँ, के गर्छौँ भन्ने माथि पनि ब्रिफिङ भइ नै हाल्छ। हामीसँग हाम्रो श्रमदानमा मेगा कलेजका स्टुडेन्ट्स हुनुहुन्छ है, पछाडि बसिराख्नु भएको छ। उमेरले सानसानो पनि देखिरहेको छु मैले होइन, सानसानै उमेरले मात्रै सानो हो फेरि होइन। हिजो आज त 5G होला होइन कि 6 आयो, थाहा छैन।
5G को जमाना छ होइन, हरेक कुरामा पोख्त हुन्छन् अहिलेका नानीहरू। र नानीहरूलाई पनि हार्दिक स्वागत छ र उहाँहरूलाई लिएर आउनुहुने व्यवस्थापक शिक्षकको अगुवाई गरेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ र मेगा कलेजलाई हार्दिक welcome. विद्यार्थीहरूले हेर्नुपर्छ होइन। मैले अस्ति भर्खर एउटा गीत बनाएँ, निकै भाइरल भइरहेछ त्यो है, 1500 कि कति त सेयर मात्रै छ होइन। के छ भन्दाखेरि 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कस्तो रमाइलो हुन्छ होइन। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीतिले मात्रै देश बन्ने भए त म पनि खाल खालको नीति बनाउँदै घुम्ने कुर्सीमा बसिराख्दा भइहाल्थ्यो नि होइन, बन्छ त है। सबै मान्छे हाकिम, सबै मान्छे नेता है, ठुलो गरेर हिँड्ने, अराउने, ए त त्यहाँ गर भन्ने है, सबै त्यही खालको क्या। एउटाले अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर, 100 जना मान्छेले अराउँछ अनि एकजना बिचरा लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुटेले चाहिँ काम गरिरहेको हुन्छ है। बलियो बङ्गो परेकोले चाहिँ ए काम गर त्यहाँ, ए। यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99 जना, होइन र? त्यतातर्फ हामीले चाहिँ हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन, ठुलो पहरामा छिनाले खोपेर राख्नु। अर्का साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु, अनि पसिना नबगाइकन देश बनेछ भने त होइन, नामै चेन्ज गरिदिनु, बन्दैन देश, पसिना बगाएरै बन्दैन। कलमले मात्रै देश बनाउन सक्दैन, औजार नचलाई देश बन्दैन। त्यो चेतना हाम्रो यो श्रमदान, हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ। अब धेरै भनिरहँ भने फेरि यहाँनिर नेपाल बिग्रिने खतरा हुन्छ, किनभने गफले बिग्रेको होइन, कामले सपार्नुपर्छ भन्ने हो। हामी अब जानुभन्दा अगाडि एउटा हाम्रो गीत सुन्छौँ सदा झैँ होइन, गाउँछौँ, सुन्छौँ के गाउँछौँ नि होइन, माथि पनि हुन्छ हाम्रो थुप्रै। एकजना हाम्रो सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ? सुशीला भन्ने सिस्टर कहाँ पो हुनुहुन्छ? खतरा गायिका को? उहाँको रेडियो एकछिन माथि चालु हुन्छ है, उहाँको रेडियो तपाईँको गएको समयदेखि आउँदासम्म, यहाँ आइपुगेर खाना खाने बेलासम्म पनि चालु नै हुन्छ। भन्नुको मतलब गीत अत्यन्तै राम्रो सुनाउनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिउँ न। उहाँ जस्तो तुक्का जोड्न जान्ने मान्छे मैले कोही देखेको छैन अहिलेसम्म होइन। बनाएको बनाकैलाई हो भन्ने खालकोमा त्यको त्यकै गर्नुहुन्छ, जङ्गलमा रमाइलो एन्टरटेनमेन्ट पनि गराउनुहुन्छ। उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु आज। र हामी हाम्रो धरती हाम्रो आकाश भन्ने हाम्रो श्रमदानको राष्ट्रिय गीतै भन्दा पनि हुन्छ होला, त्यो गाउँछौँ अनि त्यसपछि जान्छौँ। ल हस्, ल रेडी बनाउनु त गीत गाउने हो।
हाम्रो धरती हाम्रो आकाश। खै खै हेलो, सबैले गाउँ ल।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउँ त दुईटा हात सबैले। देश बनाउने, देश बनाउने हातहरू, देश बनाउने हातहरू हेरौँ न। आहा।
देश।
हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु हुन्छ, सबैले गाउनु है, नलजाइकन काम गर्न लजाउनु हुँदैन।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फैलाऊ यो देश, श्रमरूपी लहलह फैलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हो, गाउनुभयो सबैले? गाउनुभयो सबैले? कसको लागि गाउनुभयो? देशको लागि गाउनुभयो। म हुँ श्रमदाता, सबैले भनेन। म हुँ श्रमदाता, पछाडिकोले भनेन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। साँच्चै नै हो त? हेर्नुहोस् साक्षात ऐना हेर्दाखेरि जो देखिन्छ उही हो यो देश बनाउने। ऐना हेर्दा तपाईँले हर्क साम्पाङलाई देख्नुहुन्न, आशा नगर्नु हर्क साम्पाङले बनाइदिन्छ भनेर। रवि लामिछानेलाई देख्नुहुन्न, बालेन शाहलाई देख्नुहुन्न, अरूको त नाम नलिँदाखेरि निन्दा लाग्छ भने पनि लागोस् है। ऐना हेर्दा तपाईँले जसलाई देख्नुहुन्छ त्यही मान्छेले मात्र यो देश बनाउँछ है। यो देश बनाउने मान्छे त्यही मात्र हो। तपाईँ खुद आफू गर्दाखेरि यो देश बनाउने मान्छेहरू हो तपाईँहरू। अब त्यो जोस जाँगरका साथ हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ। विशेष गरी नानीहरूलाई गाइड गर्नुहोला, तपाईँहरूले काम गर्नुपर्छ भन्ने छैन, जस्ट अवलोकन गर्नु what we are doing है। स्टुडेन्ट्सले हेर्नु पर्यो होइन, के गर्दैछ त मेयरले, मेयर लगायतका चाहिँ श्रमदाताहरूले के गर्दैछ त भन्ने कुरा जस्ट अब्जर्भेसनको लागि तपाईँहरू आउनुभएको छ है। स्टुडेन्ट्सलाई मैले काम गर्नुपर्छ भन्न खोजेको पनि छैन होइन, सानसानो उनीहरूको देख्दैछु। सक्नुहुन्छ भने गर्दा भयो, सकेको काम सबैले गर्दा। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ। थोरै मान्छेहरू मात्रै किचनमा बस्छौँ हामी, किनभने हाम्रो मेन श्रम भनेको किचनमा होइन, माथि हुने हो है। म जस्ता बलियो बाङ्गोहरूले अगाडि अगाडि। ल जय होस् सबैको, जय श्रमदान भनौँ न। धन्यवाद।
सम्पूर्ण श्रमदाताज्यूहरूको चाहिँ यहाँ फेरि तपाईँको।